2 नम्बर प्रदेशमा सहमति जुट्न नसकेपछि लोकतान्त्रिक गठबन्धनलाई सिट बाँडफाँडमा समस्या। वाम गठबन्धनमा माओवादी केन्द्रका महरा र एमालेका पोखरेलले एउटै क्षेत्र रोजे। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गरी मनाइँदै नदी तलाउमा व्रतालुको बिहानैदेखि घुइँचो। 650 मेगावाट क्षमताको माथिल्लो तामाकोशी 3 जलविद्युत आयोजनामा कानुन विपरीत सर्वेक्षण लाइसेन्स प्रदान। गत वर्ष निधन भएका थाइल्यान्डका राजा भूमिबोलको आज अन्त्येष्टि हुँदै अन्तिम दाह संस्कारमा 2 लाखभन्दा बढी सर्वसाधारणको सहभागिता। र न्युजिल्यान्ड विरुद्धको दोस्रो वनडे क्रिकेटमा घरेलु टोली इन्डिया 6 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
कंग्रेसले लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलहरूसँग सीट बाँडफाँडको गृह कार्य थालेको छ। कंग्रेसका शीर्ष नेता सहितको सहभागितामा कार्यदलका सदस्यहरूले सहमति जुटाउने प्रयास अघि बढाएका हुन्। गठबन्धनका 6 दलबीच सीट बाँडफाँड लगायत विषयमा सहमति जुटाउन यसअघि नै कार्यदल बनाइएको थियो। सीट बाँडफाँड टुङ्गो नलाग्दा उम्मेद्वार चयनका लागि हिजो बसेको कंग्रेस संसदीय समितिको बैठक सैद्धान्तिक विषयमा छलफल गर्दै टुङ्गिएको छ। संसदीय समितिका सदस्य समेत रहेका केन्द्रीय सदस्य एनपी साउदले गठबन्धनका दलसँग निर्वाचन क्षेत्र बाँडफाँडको टुङ्गो लागेपछि मात्रै उम्मेद्वार चयन गर्न सकिने भएकाले समितिको बैठकमा सैद्धान्तिक छलफल मात्र भएको बताउनुभयो। कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा सहितका कंग्रेस नेताले चुनावी तालमेलबारे हिजो राष्ट्रिय जनता पार्टी राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर, अध्यक्ष मण्डलका सदस्य सर्वेन्द्रनाथ शुक्ल, संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव सहितका नेतासँग बालुवाटारमा छुट्टा छुट्टै र संयुक्त छलफल समेत गर्नुभएको थियो। लोकतान्त्रिक गठबन्धनमा राजपा, संघीय समाजवादी फोरम, राप्रपा, राप्रपा प्रजातान्त्रिक र नयाँ शक्ति छन्। यीमध्ये राजपा र संघीय समाजवादी फोरमबीच प्रदेश नम्बर 2 को चुनावी तालमेल मिलाउने विषय जटिल बन्दै आएको छ। स्रोतका अनुसार 32 निर्वाचन क्षेत्र रहेको प्रदेश नम्बर 2 मा संघीय समाजवादी फोरम र राजपाले 10-10 सिट मागेका छन्। यसैबीच एमाले माओवादी केन्द्रलाई प्रतिनिधि सभामा उपत्यकाका 4 निर्वाचन क्षेत्रमा सघाउने प्रस्ताव गरेको छ। मंसिर 21 मा हुने दोस्रो चरणको चुनावका लागि निर्वाचन क्षेत्र बाँडफाँड संयुक्त कार्यदलले माओवादी केन्द्रलाई काठमाडौँमा 3 र ललितपुरमा 1 क्षेत्र छुट्याउने प्रस्ताव गरेको हो। भक्तपुरमा भने प्रदेशको एक क्षेत्र मात्रै माओवादी केन्द्रको भागमा पर्ने भएको छ। सो प्रस्ताव सहितको प्रतिवेदन कार्यदलले शीर्ष नेतृत्वलाई बुझाउने तयारी गरेको बताइएको छ। काठमाडौँका 10 निर्वाचन क्षेत्रमध्ये 6, 8 र 10 मा माओवादी केन्द्रले आफूले पाउनुपर्ने दावी समेत गरेको छ।
यसैबीच माओवादी केन्द्र र एमालेका दुई प्रभावशाली नेताले दाङको एउटै क्षेत्र दावी गरेपछि वाम गठबन्धनलाई तालमेल मिलाउन सकस परेको छ। प्रतिनिधि सभा सदस्यमा चुनाव लड्न माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र एमाले नेता शङ्कर पोखरेलले दाङको 2 नम्बर क्षेत्र रोज्नु भएको छ। जिल्ला सदरमुकाम सहितको महत्त्वपूर्ण क्षेत्र भएकाले दुवै नेता छाड्न चाहनु भएको छैन। महरा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल र पोखरेल एमाले अध्यक्ष केपी ओलीका विश्वासपात्र मानिनुहुन्छ। नेतृत्वको पहुँचमा रहेका दुई प्रभावशाली नेता मध्ये कसले यो क्षेत्रमा टिकट पाउँछन् भन्ने बारे दिनहुँ बहस हुने गरेको छ। चिया गफमा समेत महरा र पोखरेल नै विषय बनिरहनु भएको छ। जिल्लामा सङ्घका लागि 3 निर्वाचन क्षेत्र भए पनि 1 र 3 नम्बरमा दुवैजना जान मानिरहनु भएको छैन। आफूले 2 नम्बर क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेको महराले बताउनुभयो। उहाँले भन्नुभयो, मेरो दाबी 2 नम्बर नै हो, अहिलेसम्म केही टुङ्गिएको छैन। पार्टीले टिकट दिए त्यहीँबाट लड्ने हो, बाँकी कुरा उम्मेद्वार टुङ्गिएपछि हुन्छ। पोखरेलले पनि 2 नम्बरमै रुचि भए पनि निर्णय नहुँदा केही भन्न नसकिने बताउनुभयो। उहाँले भन्नुभयो, अहिले वाम गठबन्धनका सबै उम्मेद्वार टुङ्ग्याउने, चुनावी घोषणा पत्र र रणनीति बनाउने काममा व्यस्त छौँ। रुचि 2 नम्बरमै भएको पनि गठबन्धनको निर्णय भए पनि गठबन्धनको निर्णय बमोजिम अघि बढ्नुपर्ने हुन्छ। यसैबीच लमजुङमा स्वतन्त्र उम्मेद्वारका रूपमा मनोनयन दर्ता गराएका राजीव गुरुङ दीपक मनाङ्गेलाई समर्थन गर्दै एमाले उम्मेद्वार खण्डा लामा गुरुङले मनाङ प्रदेश खबाट उम्मेदवारी फिर्ता लिनुभएको छ। उहाँले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा हिजो दिउँसो उम्मेदवारी फिर्ताको निवेदन दिनुभएको हो। मनाङका मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश दीपक ढकालले एमाले उम्मेद्वार लामाले मनोनयन फिर्ता लिएको पुष्टि गर्नुभयो। जिल्लाबाट सर्वसम्मत सिफारिस भएका मनाङ्गेको विरोध हुन थालेपछि एमाले केन्द्रीय कमिटिले उनको नाम काटेको थियो। गोर्खा क्षेत्र नम्बर 2 मा मनोनयन दर्ता गराएका संघीय समाजवादी फोरमका सुखदेव तामाङले पनि हिजो उम्मेदवारी फिर्ता लिनुभएको छ। उहाँले कंग्रेस नयाँ शक्ति गठबन्धनका उम्मेद्वार बाबुराम भट्टराईलाई समर्थन गर्नुभएको छ। म्याग्दीमा हिजो कंग्रेसका 2 र एमालेका एक एक जना बागी समेत 6 जना उम्मेद्वारले मनोनयन फिर्ता लिएका छन्। लमजुङमा प्रतिनिधि र प्रदेशसभा उम्मेदवारी दिएका स्वतन्त्र उम्मेद्वारलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले चुनाव चिन्ह प्रदान गरेको छ।
ऊर्जा मन्त्रालयले 650 मेगावाट क्षमताको तामाकोशी 3 जलविद्युत आयोजनाको सर्वेक्षण लाइसेन्स कानुनी विपरीत टीभीआई होल्डिङ कम्पनीलाई दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा हालै ऊर्जा मन्त्रालयको कार्यभारबाट हटाएर बिना विभागीय मन्त्री बनाइएका महेन्द्र बहादुर शाहीको दबावमा ऊर्जा सचिव अनुप कुमार उपाध्यायले सो कम्पनीलाई सर्वेक्षण लाइसेन्स दिएको स्रोतको दावी छ। स्रोतका अनुसार सचिव उपाध्यायले ऊर्जा मन्त्री शाही निवर्तमान हुनु अघिकै मिति राखेर लाइसेन्स दिनुभएको हो। ऊर्जा मन्त्रालयले तामाकोशी तेस्रोको लाइसेन्स दिँदा लगानी बोर्ड ऐनको ठाडो उल्लङ्घन गरेको बताइएको छ। सो ऐनमा 500 मेगावाट वा त्यसभन्दा ठूला जलविद्युत परियोजनाको लाइसेन्स लगानी बोर्डले मात्र दिन सक्ने व्यवस्था उल्लेख छ। सचिव उपाध्यायले विद्युत ऐन 2049 को व्यवस्था अनुसार सो कम्पनीलाई लाइसेन्स दिनुभएको हो, जबकि पछि बनेको लगानी बोर्ड ऐनले 500 मेगावाट वा त्योभन्दा बढी क्षमताका आयोजनाको लाइसेन्स दिने बारे विद्युत ऐनको व्यवस्थालाई काटिसकेको छ।
सरकारसँग बलियो इच्छाशक्ति नभएकाले अदालतका निर्देशनहरू पूर्णतः कार्यान्वयन नभएको प्रधान न्यायाधीश गोपाल पराजुलीले बताउनु भएको छ। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै प्रधान न्यायाधीश पराजुलीले यथास्थितिवादी चिन्तन हाबी भएकाले कडाइका साथ निर्देशन पालना नभएको उल्लेख गर्नुभयो।
उनीहरूले चाहिँ नि कहाँ कार्यान्वयन गर्नुपर्ने, कति छिटो गर्नुपर्ने, कसरी परिचालन गर्ने भन्ने कुराको एउटा निश्चित कार्ययोजना बनाएको छैन। र यसरी हो चल्याएको छ चलिरहन्छ भन्ने कुरा हाम्रो त तदर्थवाद भन्छ नि, त्यस्तै त्यस्तैमा चाहिँ चल्या जस्तो मलाई लाग्छ। अरूलाई केही धेरै भन्नु मलाई छैन, यस अर्थमा छैन कि पछि रियलाइज गर्छन्। यदि मानवाधिकार सम्बन्धी सरकारले दिएको निर्देशनको पालना उनीहरूले गरेका छैनन् भने उनीहरू पनि त्यो मानवाधिकारको हनन हुँदाखेरि उनीहरूलाई पिर मर्का पर्दाखेरि कहाँ जाने त, फेरि अदालतमा आउनुपर्ने हुन्छ। स्टेटको will power चाहिँ नि अलि विकास भइदियो भने हाम्रो चाहिँ नि कार्यान्वयनहरू हुन्छन्।
कार्यकालको 100 दिनको समीक्षा गर्दै प्रधान न्यायाधीश पराजुलीले स्मार्ट जुडिसियरी निर्माण गर्न आफ्नो योजनाले बिस्तारै मूर्त रूप लिन थालेको सुनाउनुभयो। कानुन पढ्ने विद्यार्थीमा प्रविधिको ज्ञान कम हुने र प्रविधिमा पोख्त भएका जनशक्ति कानुनमा निपुण नहुने भएकाले स्मार्ट अदालतको अवधारणा कार्यान्वयनमा केही समस्या भएको उहाँले सुनाउनुभयो।
किनभने ल पढ्ने मान्छेले त्यो प्रविधि त पढेर आउँदैन नि। अब लको पढ्छ, भन्नाले ट्रेनिङ दिन्छ, कसरी न्याय गर्ने, कसरी अनुसन्धान गर्ने, कसरी वकिल हुने, त्यतितिर मात्रै हुन्छ। अब उसले चाहिँ बिस्तारै पढ्दैखेरिमा त्यो प्रविधिका साथ केही पढेको भएदेखि अलिअलि मिल्न सक्छ, नभनेदेखि चाहिँ के भने प्रविधि चाहिँ उसले को ज्ञान लिनुपर्ने हुन्छ। त्यो संसारभरिकै ट्रेन्ड जस्तो मलाई लागेको छ।
प्रधान न्यायाधीश पराजुलीसँग गरिएको कुराकानीको सार संक्षेप बिहान 7 बजेको कार्यक्रम द हेडलाइन्समा आज हामी प्रसारण गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। कान्तिपुर डायरीमा अहिलेलाई भने ब्रेक।
ब्रेकपछि अब बाँकी प्रसंग। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यको पूजा आराधना गरिँदैछ। सूर्यको पूजा र उपासनाको यो पर्व कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाइने गरिन्छ। आज छठको मुख्य दिन पनि हो। महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा सो गुप्तवास सफल होस् भनी सूर्यदेवको पूजा उपासना गरिएको थियो। सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको धार्मिक मान्यता छ। कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाएर बस्ने, दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा खरना र फलाहार गर्ने चलन छ। मुख्य दिन अर्थात् कार्तिक शुक्ल षष्ठीका दिन आज कठोर निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा गरी अर्घ दिने चलन छ। यस्तै रातभर जागराम बसी भोलि बिहान उदाउँदो सूर्यलाई पूजा गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। विक्रमसम्म 2046 अघि तराईको क्षेत्रमा मात्र सीमित रहेको यो पर्व अहिले राष्ट्रिय रूपमा परिचित छ। सरकारले यो पर्वको अवसरमा सार्वजनिक बिदा समेत दिएको छ। छठ पर्वका लागि तराईका नदी तलाउ तथा राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायत बागमती, बल्खु, नक्खु र विष्णुमती लगायत नदी किनारमा सजावट गरिएको छ र बिहानैदेखि व्रतालुको भिड लाग्न सुरु भइसकेको छ। साँझ गुहेश्वरी र कमल पोखरीमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि छठ पूजा गर्नुहुने कार्यक्रम रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले छठको अवसरमा शुभकामना दिँदै नेपालीमा राष्ट्रिय एकता, अखण्डता, मेलमिलाप र आपसी सद्भाव कायम गर्न सफल होस् भन्ने कामना गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि शुभकामना दिँदै पवित्र पर्व छठको माध्यमबाट नेपालीहरू आपसी सद्भाव, सहिष्णुता, भाइचारा र बलियो एकता अभिवृद्धि हुँदै जाने बताउनु भएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना दिँदै सम्पूर्ण नेपाली बीचको भावनात्मक एकता र सहकार्यको सकारात्मक सन्देश भएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शुभकामना दिँदै नेपालमा राजनैतिक संघर्षको युग सकिएकाले अबको यात्रा विकास र समृद्धितर्फ हुने र यो उत्सवले त्यसलाई सहयोग गर्ने बताउनु भएको छ। यस्तै अन्य दलका नेताले पनि छठ पर्वको अवसरमा शुभकामना दिनुभएको छ।
2 वर्ष अघिसम्म छठको अघिल्लो साँझ रानी पोखरी झकिझकाउ हुने गर्थ्यो। व्रतालुको घुइँचो लाग्थ्यो, तर अहिले यो ऐतिहासिक पोखरी सुकेको मात्र छैन, देख्दै कुरूप देखि छ। झार उम्रिएर चौरमा परिणत भएको पोखरीमा निर्माण सामग्री असरल्ल छरिएका छन्। भूकम्पले भत्काएको पोखरी बीचको मन्दिरका भग्नावशेष समेत उत्तिकै अलपत्र छ। तैपनि परम्परा थेग्दै तिहारमा आफ्ना दिदीबहिनी नहुने दाजुभाइले टीका लगाए। असनका रत्नकाजी श्रेष्ठले भने मन्दिरै नभए पनि धार्मिक आस्था किन मर्थ्यो? विरक्त लाग्दो पोखरीको छेउमा बसेर टीका लगाउनेको भिड लाग्यो। काठमाडौँ महानगरपालिकाले मापदण्ड अनुसार पुनर्निर्माण गरेको भए गत वर्षकै तिहारमै रानी पोखरीको बाल गोपालेश्वर मन्दिरमा भक्तजनले दर्शन गर्न पाउने थिए। तर पुरातात्विक मापदण्ड अनुसार नभएपछि धमाधम काम भइरहेकै बेला पुरातत्व विभागले निर्माण रोकिदियो।
सर्वोच्च अदालतले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावी प्रयोजनका लागि अलग अलग मतपत्र छाप्ने बारे प्रगति विवरण बुझाउन निर्वाचन आयोगलाई हिजो आदेश दिएको छ। यसअघि आयोगले सर्वोच्चलाई बुझाएको लिखित जवाफमा कार्तिक 10 गतेदेखि मतपत्र छपाई सुरु गर्ने भनिएकाले त्यसको प्रगति विवरण बुझाउन सर्वोच्चले भनेको हो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई विपक्षी बनाउँदै राजपा नेता सर्वेन्द्रनाथ शुक्लले दायर गरेको अवहेलना सम्बन्धी मुद्दामा न्यायाधीश डम्बर बहादुर शाहीको इजलासले यस्तो आदेश दिएको हो। यसअघि नै सर्वोच्चले शुक्लद्वारा नै दायर रिटमा समानुपातिकतर्फ मतपत्र छापिसकेकाले अन्तरिम आदेशको औचित्य नरहेको बताएको थियो। त्यसमा प्रत्यक्षतर्फ मतपत्र छपाई कार्य कार्तिक 10बाट प्रारम्भ गर्ने भन्ने कार्यतालिकाबाट देखिन आई छपाई कार्य बाँकी रहेको हुँदा निर्वाचन आयोगले सो विषयलाई गम्भीरतापूर्वकले विचार गर्ने नै हुँदा अन्तरिम आदेश जारी गरिरहनु नपर्ने सो आदेशमा उल्लेख थियो। त्यसैमा टेकेर शाहीको इजलासले गम्भीरतापूर्वकले विचार गर्ने नै हुँदा भन्ने शब्दावलीको मर्म र भावना अनुकूल दुई भिन्न भिन्न ऐन बमोजिम व्यवस्थित गर्नुपर्ने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन प्रयोजनका लागि अलग अलग मतपत्र छाप्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था अनुरूप यस्तो मतपत्र छाप्ने कार्यमा के कति प्रगति भएको छ भनी 3 दिनसम्म कारण खुलाउन आदेश दिएको हो।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको गत वर्ष अन्तिम समयमा स्थगित 19औं शिखर सम्मेलन गराउने विषयमा सदस्य राष्ट्रबीच अनौपचारिक पहल सुरु भएको छ। सार्क अध्यक्ष नेपालले आगामी शिखर सम्मेलन गर्न जोड दिएको छ। नेपालले निर्वाचनपछि पुस अन्त्य वा माघमा शिखर सम्मेलन भए सहभागी हुन सकिने धारणा यसअघि नै राखेको छ। अधिकांश सदस्य राष्ट्रको पहल पनि यही वर्ष 2017 को अन्त्य वा नयाँ वर्षको प्रारम्भमा शिखर सम्मेलन गर्नुपर्ने रहेको छ। नेपाल र मालदिप्स पहिलेदेखि नै शिखर सम्मेलन सार्न नहुने पक्षमा थिए। पाकिस्तानसँगको तिक्ततापूर्ण सम्बन्धले शिखर सम्मेलन नहुने भएपछि भारतले भुटान, बङ्गलादेश र श्रीलङ्काको साथ लिँदै स्थगनको पक्षमा वक्तव्य जारी गरेको थियो।
वीर अस्पतालमा 4 वर्षदेखि सरकारी रेखदेखमा अनसन बसिरहेकी गोर्खा फुजेलकी गंगामाया अधिकारीले छोराको हत्यारालाई पक्राउ गरी कारबाही माग गर्दै अनसन सुरु गरेको कार्तिकको दोस्रो साता 4 वर्ष पूरा भई 5 वर्ष लागेको छ। सँगै अनसन बसेका उनका पति नन्दप्रसाद अधिकारीको अनसनकै क्रममा 2071 असोज 6 गते निधन भयो। उनको शव अझै शिक्षण अस्पताल महाराजगञ्जमै रहेको छ। अझै कति दिन यसरी बस्नुहुन्छ? गंगामाया भन्छिन्, सास छौन्जेल माग पूरा भएछ भने हो, नत्र म जिउँदै यहाँबाट कहिले निस्कने छैन। छोराको हत्यारालाई कारबाही हुनुपर्ने माग गर्दै गंगामाया र नन्दप्रसाद दम्पतिले 2070 कार्तिक 7बाट आमरण अनसन सुरु गरेका हुन्। उनी भन्छिन्, माग पूरा नभएसम्म उहाँको लास उठाउन मन लागेन, कतिसम्म कुर्नु पर्दो रहेछ हेर्नु छ मलाई। पतिको मृत्युपछि पनि गंगामायाले लामो समयसम्म अनसन जारी राखिन्। 2072 पौष 6 गते सर्वोच्च अदालतले उनको छोराको हत्या अभियोग लागेका व्यक्तिहरूलाई पक्रेर अनुसन्धान सुरु गर्न आदेश गरेपछि उनले अनसन तोडेकी थिइन्। सरकारलाई उनले यही कार्तिक 12 गतेसम्मको अल्टिमेटम दिएकी छिन्। त्यो अवधिमा पनि माग पूरा हुने छाँट भने देखिएको छैन।
ललितपुरको पाटन दरबार स्क्वायरमा प्रख्यात कार्तिक नाच सुरु भएको छ। कार्तिक डबलीमा देखाइने नाच यो पटक 12 दिनसम्म चल्नेछ। पहिलो दिन कृष्ण सुदामा लीला नाच प्रस्तुत गरिएको छ। हिजो माकसी मिएगु वा खुसी छिकेगु भनी वाथ प्याख देखाइएको थियो। नेपाल भाषामा माकसी कानमा लाउने गहना बेच्न जाने र खोला तर्ने नाच भन्ने बुझिन्छ। नाचका लागि कलाकारहरू देगु तलेजो मन्दिरबाट सिंगार पटार गरी डबलीमा प्रवेश गरेका थिए। नाच हेर्न स्वदेशी तथा विदेशीको भिड लागेको छ। नाचमा 70 भन्दा बढी कलाकार सहभागी भएको कार्तिक नाच संरक्षण समिति पाटनले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
पछि अब आर्थिक प्रसंग। गत साता मात्रै वाणिज्य ब्याङ्कहरूले थप 20 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। सोही अवधिमा निक्षेप सङ्कलनको तुलनामा यो करिब 3 गुणा बढी छ। पर्याप्त तरलता, लगानी योग्य रकमका कारण बैंक तथा वित्तीय संस्थाले आक्रामक रूपमा ऋण प्रवाह गर्न थालेपछि कर्जा वृद्धि दर उच्च भएको हो। गत साउनमा निक्षेपको वृद्धि दर कर्जाको भन्दा बढी थियो। भदौदेखि कर्जाको वृद्धिले निक्षेपलाई उछिन्न थालेको हो। पछिल्ला साताहरूमा निक्षेप र कर्जा वृद्धिको अन्तर तीव्र रूपमा फराकिलो बन्दै गएको छ। यही क्रम जारी रहे निक्षेप र कर्जा बीचको सन्तुलन बिग्रने भएकाले वित्तीय क्षेत्र असन्तुलित बन्ने विज्ञहरूको तर्क छ।
नेपाली अदुवा निकासीमा भारतीय पक्षबाट 2 साता यता भएको अवरोध नेपाल भारत वाणिज्य सन्धि विपरीत रहेको नेपाली अधिकारीले बताएका छन्। वाणिज्य मन्त्रालयको द्विपक्षीय व्यापार तथा पारवहन शाखाका उपसचिव तर्कराज भट्टले नेपाल भारत बीचको वाणिज्य सन्धि अनुसार अदुवा लगायतका कृषिजन्य वस्तु रोक्न नमिल्ने प्रावधान रहेको उल्लेख गर्नुभयो। भट्टले भन्नुभयो, भारतीय पक्षले नियत बस अदुवा रोकेको जस्तो देखियो, यो गलत हो। उहाँका अनुसार सन् 2009 को सन्धिमा कच्चा अदुवालाई रेस्ट्रिक्टेड आइटम भनिए पनि नेपालको हकमा लागू नहुने उल्लेख छ। यो सन्धि 2016मा आगामी 7 वर्षका लागि नवीकरण भइसकेको भट्टले बताउनुभयो। उहाँले भन्नुभयो, सन्धिमा स्पष्ट हुँदाहुँदै अदुवा रोक्नु ठिक होइन। दशैंअघि निर्बाध रूपमा निकासी भइरहेको अदुवामा भारतले 5% वस्तु तथा सेवा कर GST लागू गरेपछि निकासी प्रक्रिया अवरुद्ध बनेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गत वर्ष निधन भएका थाइल्याण्डका राजा भूमिबोल अदुल्यादेजको आज विशाल समारोहका बीचमा अन्त्येष्टि गरिँदैछ। ठूलो संख्यामा सर्वसाधारण राजधानी ब्याङ्ककमा जम्मा भएका छन्। 88 वर्षको उमेरमा निधन भएका राजा भूमिबोललाई आधुनिक थाइल्याण्ड निर्माणका निम्ति योगदान पुर्याएको भन्दै सर्वसाधारणले सम्मान गर्ने गर्दछन्। विभिन्न समयमा राजनीतिक उतार चढावका क्रममा राजाको भूमिकाको प्रशंसा गर्ने गरिन्छ। 2,50,000 भन्दा बढी सर्वसाधारणले बौद्ध धर्म अनुसार हुने अन्तिम संस्कार कार्यक्रममा सहभागिता जनाउनेछन्। विभिन्न 40 देशका राजपरिवार तथा उच्चस्तरीय व्यक्तिले समारोहमा राजा भूमिबोलको अन्तिम संस्कार कार्यक्रममा सहभागिता जनाउने कार्यक्रम रहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। न्युजिल्यान्ड विरुद्धको दोस्रो वनडेमा घरेलु टोली इन्डिया विजयी भएको छ। भ्रमणकारी टोलीमाथि 6 विकेटको जित हात पार्दै इन्डियाले 3 म्याचको सिरिज 1-1 को बराबरीमा ल्याएको हो। किविज टोलीले प्रस्तुत गरेको 231 रनको चुनौती इन्डियाले 24 बल अगावै 4 विकेट गुमाएर भेट्टायो। उसको जितमा शिखर धवनले 68 र दिनेश कार्तिकले not out 64 रनको योगदान गरे। हार्दिक पाण्ड्याले 30 तथा कप्तान विराट कोहलीले 29 रन बनाएको इन्डियाका लागि महेन्द्र सिंह धोनीले अभिजित 18 रनको पारी खेले। यसअघि पुणेमा टस जितेर ब्याटिङ गरेको भ्रमणकारी टोलीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 230 रनको मध्यम योगफल तयार पारेको थियो। उसका लागि हेनरी निकोल्सले 42 र कोलिन डी ग्रान्डहोमले 41 रन जोडे। अन्य ब्याट्सम्यानले उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। भुवनेश्वर कुमारले 3 तथा जसप्रीत बुमरा र युजवेन्द्र चहलले समान 2 विकेट लिए। तेस्रो तथा निर्णायक वनडे कानपुरमा आइतबार हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्व क्षेत्रका पहाडी भेगका केही स्थानमा मेघ गर्जनसहित वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त साँझ 5:25 हुनेछ।
हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।